हेलो एन्ड नमस्ते, welcome to my YouTube channel. आज चाहिँ म जाँदैछु चुप्रा बजार। किन जाँदैछु भने चाहिँ बाबुलाई खानेकुराहरू सकिन्छ, त्यसपछि अनि चप्पल छैन बाबुको, चप्पलहरू ल्याउनु छ, अनि त्यसपछि डाइपरहरू ल्याउनु छ बाबुको लागि। जाँदैछु म आज चुप्रा बजार जाँदैछु। सो मैले चाहिँ बजारबाट के के सामानहरू ल्याएँ पछि तपाईँहरूलाई देखाउँछु, भिडियो अन्तिमसम्म हेर्नुहोला। म चाहिँ उयो सधैँको जस्तो कोलोको बाटो हिँड्दै जाँदैछु। मलाई चाहिँ बाटो सर्टकट छोटो छिटो हुन्छ क्या, उता बजार रोडबाट हिँड्दाखेरि चाहिँ टाइम पनि लाग्छ, त्यही भएर। हाम्रो चाहिँ गाउँमा लगभग सबैको रोपाइँ सकियो, एउटै रोपाइँ छ, त्यो रोपाइँमा हामीलाई भन्दैन होला सायद साथीहरू। यो धान लगाएको छ। अब यो धान लगाएपछि अझै यो धानलाई जस्तो सिँगार पटार त कसैलाई गर्नु पर्दैन, दुलैलाई जस्तो सिँगार पटार गर्नुपर्छ कि। यो धान लगायो, अब धान रोप्यो, अब धान रोपेपछि यसलाई गोड्न पर्यो, अझ गोडेपछि यसलाई काट्न पर्यो, काटेपछि अझ यसलाई 3-4 दिनसम्म खेतमै राख्नु पर्यो, फेरि 3-4 दिनपछि खेतमा राखेर फेरि अझ उठाउनु पर्यो, उठाएर फेरि कुन्ने लानु पर्यो, कुन्ने लाएर फेरि दाइँ हाल्नु पर्यो, दाइँ हालेर फेरि घर ल्याउनु पर्यो, घर ल्याएर फेरि निफार्न पर्यो, फेरि भकालीमा राख्नु पर्यो, अनि घाममा सुकाउनु पर्यो, घाममा सुकाएर मिलमा लैजानु पर्यो। भगवान्, यो धानलाई जस्तो सिँगार पटार गराए जस्तो धौ, अन्न खेतीमा सबैभन्दा धौ भनेको यो धान हो। अनि अस्ति चाहिँ यही रोपाइँ एउटा भयो, अरू सबैको हरियो हरियो भइसक्यो। यो चाहिँ अस्ति भर्खरै गरेको, हिजो छोडी अस्तिको दिनमा गरेको रोपाइँ यो खेतको चाहिँ। अनि हाम्रो चाहिँ गाउँमा चाहिँ बिजुलीको पोल चाहिँ, हाम्रो चाहिँ गाउँमा चाहिँ बिजुलीको चाहिँ पोल यही पोलबाटै बत्ती गएको छ गाउँमा चाहिँ उतातिर। अनि यो चाहिँ हाम्रो चौतारा हो। अनि हामीहरू चाहिँ यहाँ अब गोठा लायौँ भने यही चौतारामा हो बस्ने। अब यहाँ रोपाइँ सोपाइँ भयो अथवा केही भयो भने चाहिँ अनि यही चौतारामा अर्नी सर्नी खाने, नास्ता खाने चौतारा हाम्रो यो। अनि ऊ तल खोला कत्रो बढिरहेछ आजभोलि। अनि यो चौतारा चाहिँ हामीले नास्ता खाने चौतारा हो, तपाईँहरूले हेरिसक्नुभयो। अनि ऊ तल चाहिँ खोला यसरी बढिरहेको थियो अस्तिसम्म चाहिँ, अहिले चाहिँ नरहेछ, सानो भइसकेछ खोला। खोलामा चाहिँ पानी यसरी आएको छ, कति सङ्लो पानी। कता लाग्नुभयो अङ्कल? कता लाग्नुभयो? चुप्रा। म भिडियो बनाउँदै हिँड्छु कि। बाबुको चाहिँ चप्पल हो, डाइपर। खानेकुरामा चाहिँ एउटा कुरमुरे खान्छ बाबुले यस्तो। त्यहाँपछि एउटा चोकोपाई किनिदिएको, चोकोपाई, दुईवटा डाइजेस्टिभ बिस्कुट किन्दैछु। अनि त चाउमिन पाक्दैछ मेरो। के गर्नु साथीहरू? काट्नु पर्यो।
यहाँ जस्तो। यहाँ झन् किच्ची छ। अरे, म त बेहान हाल्दा टमाटर।
दाइ, दिदी खै? सन्चो नभएर?
एक्लै जानु भएको छ? एक्लै जानु भएको छ? नेपालमा त कोही होला त आफ्नो। ल हेर, अघिसम्मको कति समुन्द्र खोला अहिले यत्रो धुम्लो भइसक्यो। आज यस्तो मलाई कस्तो अर्कै फिल भइरहेको छ कि जिल्ला जानुभएको रहेछ, उता काठमाडौँ बस्नुहुन्छ क्या जेठा चाहिँ। अनि पसलमा हुँदो रहेछ, हाम्रो काइँलो ससुराको दोकान छ क्या यहाँ गाउँमा तल बगरमा पसल छ। अनि मेरो चाहिँ मैले चाहिँ टाउको ढोकेको थिइनँ क्या, हाम्रो जेठाजुलाई चाहिँ टाउको ढोक्छ। अनि मैले चाहिँ सल नभएर यो थपालेको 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 छ। अनि पुसे आउनुभयो, पुसे आएर तसै रुमाल नबोकेर हिँड्ने, अनि अहिले चाहिँ के अरे टाउको थपारे टाउको प्लास्टिक थपारे थपारे गर्छु नि गर्ने भन्नुभयो। कस्तो अर्कै फिल भयो कि सधैँ सल बोकिन्थेँ। आज चाहिँ बाबु चाहिँ अनि छिटै भोकै सुतेको थियो, घरमा मम्मीले झ्याउ गर्ला भनेर चाहिँ मैले ऊ भएर छिटो छिटो हतार हतारमा बजार आएँ। ब्यागमा सल हालेर भनेको नहालेको रहेछ, यस्तो झ्याउ भयो, लाज भयो आज बेसरी। साथीहरू के गर्ने, बुहारी हुन पनि साह्रै गाह्रो। सामान लगभग के होला 1500 दिएर जति पैसा आज कसम। अब सामान केही पनि लिएर आएन, 1000 रुपियाँभन्दा बढी खर्च भइसक्यो। चुप्रा आयो भने त, चुप्रा नै बजार आयो भने त यस्तै हो, पैसा कहाँ जान्छ कहाँ जान्छ। त्यो भएर बजार हिँड्न नि मन लाग्दैन। यस्तो यो उकालो हिँड्ने अब कस्तो धौलो मलाई फेरि एकदम उकालोमा हिँड्ने स्याहाँ स्याहाँ हुन्छ क्या साथीहरू, के गर्ने। यो खोल्सा फेरि कस्तो डर लाग्छ मलाई, यस्तो अँध्यारो हुन्छ क्या रातिमा। अब फेरि लामो बाटो रोडबाट हिँड्नु भने ढिलो हुने, घरमा फेरि मम्मीले कराइहाल्नुहुन्छ। अनि छोटो बाटो हिँड्नु भने यस्तो यहाँ खोल्सामा अँध्यारो हुन्छ। अहिले लाइटको मोबाइलको लाइटले गर्दा उज्यालो भएको नत्र भने पुरा अँध्यारो भइसक्यो खोल्सा। ओ धेरै भएको थियो बजार नगएको पनि, रोपाइँ सुरु भएबाट आज चाहिँ बजार गइयो, सामान सामान लिएर आइयो। म चाहिँ घरमा पुगेँ। यो चाहिँ मेरो घर पछाडिको साइड हो।
नयाँ नयाँ कपडाहरू सबै राखिदिएँ। डाइपरमा मुतेको छैन, हामीले निकालेर राखिदिएको छ डाइपर राति लगाउनु। ऊ त्यहाँ छ टाढमा, यहाँ बाहिर मुतेको छैन फेरि।
पसिना आएको क्या, घाम भएको, कति घाम भएको हो। औ छोरा, ल यहाँ आऊ न, यहाँ आऊ न। मैले के ल्याइदिन्छु सानोलाई? चोकोपाई ल्याइदिन्छु, चाउमिन ल्याइदिन्छु मेरो सानोलाई, नयाँ चप्पल ल्याइदिन्छु। मेरो हालत एकछिन बजार जाँदाखेरि मेरो हालत खाँदो। लगाऊ त, यी लगाऊ लगाऊ लगाऊ। आच्छे, कति राम्रो चप्पल छ त। लगाऊ न, लगाऊ नयाँ चप्पल के लगाऊ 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 त। कच्चे राम्रो छ त चप्पल, लगाऊ न।